पैसा हामी सबैलाई चाहिन्छ, तर यसको बारेमा सोच्दा सोच्दै कतिले जीवन बिगार्छन्, कतिले बनाउँछन्। मोर्गन हसेल आफ्नो पुस्तक साइकोलोजी अफ मनीमा भन्छन्, पैसा बुझ्न गणित होइन, मनोविज्ञान बुझ्नुपर्छ। किनकि पैसासँगको हाम्रो व्यवहार अङ्कगणितले होइन, अनुभव, डर, लोभ र धैर्यले निर्धारण गर्छ। नमस्कार मित्रहरू, आज हामीले संसारभरका लाखौं मानिसको सोच बदलिदिएको पुस्तक द साइकोलोजी अफ मनी, नेपालीमा अनुवादित पैसाको मनोबिज्ञान पुस्तकको सारांश लिएर आएका छौँ। यस पुस्तकभित्र रहेका 20वटा जीवन बदल्ने पाठ। मोर्गन हसेलले यस पुस्तकमा जे भन्न खोजेका छन् त्यसलाई हामी कथा र उदाहरणसँगै बुझ्नेछौँ। हरेक पाठले तपाईँको सोच र व्यवहार बदल्न सक्छ। तपाईँलाई लाग्छ पैसा केवल गणित हो, कति कमायो कति खर्च गर्यो। तर मोर्गन हसेल भन्छन्, पैसा अङ्कगणित होइन, मनोविज्ञान हो। किनकि तपाईँ कस्तो वातावरणमा हुर्कनुभयो, कस्तो अनुभव पाउनुभयो, त्यसैले तपाईँको पैसासँगको व्यवहार बनिन्छ। त्यसो भए अब सुरु गरौँ यो अद्भुत 20वटा पाठहरू। अब सुरु गरौँ पहिलो च्याप्टरबाट। नम्बर 1, कोही पनि पागल छैन, नो वान्स क्रेजी। लेखक भन्छन्, पैसाबारे हरेक मानिसको दृष्टिकोण उसले बाँचेको अनुभवले बनाउँछ। उदाहरणको लागि, जसले 1970 को महँगो मुद्रास्फीति इन्फ्लेसन देखेका छन्, उनीहरू सधैँ पैसाबारे डराउँछन्। तर जसले 1990 पछि मात्र सेयर बजारको बुम देखे, उनीहरू धेरै आशावादी हुन्छन्। त्यसैले एक वृद्ध मानिसले पैसा बैङ्कमा मात्रै राख्छु भन्नु पागलपन होइन, किनकि उनले आफ्नो समयमै बैङ्क ढलेको देखेका छन्। यस च्याप्टरको सन्देश, अरूको निर्णयलाई गलत भन्नुभन्दा उसको जीवन कथा बुझ्नुपर्छ। अब अर्को कथा सुन्नुहोस्। नम्बर 2, भाग्य र जोखिम, लक एन्ड रिस्क। मोर्गन हसेल भन्छन्, बिल गेट्स भाग्यमानी थिए किनभने उनले 13 वर्षमै कम्प्युटर भेटे। त्यो बेला विश्वका 30 करोड विद्यार्थीहरूमध्ये केवल केहीलाई मात्र यस्तो मौका थियो। तर गेट्सका साथी केन्ट इभान्स उनीभन्दा धेरै ट्यालेन्ट थिए। उनीमा पनि गेट्स जस्तै सफल हुने सम्भावना थियो, तर दुर्भाग्यवश उनी किशोर अवस्थामै पर्वतारोहण दुर्घटनामा मृत्यु भए। गेट्स धनी भए, इभान्स कहिले भएनन्। यो फरक मेहनतले मात्रै होइन, भाग्य र जोखिमले ल्याएको हो। यस च्याप्टरको सन्देश, धन हरेक पटक योग्यताको इनाम मात्रै होइन, कहिलेकाहीँ भाग्यले ठूलो भूमिका खेल्छ। अब अर्को पाठमा जाउँ। नम्बर 3, इनफ भन्न सक्ने कला। लेखकले एउटा कथा सुनाउँछन्। दुई लेखक जोसेफ हिलर र कर्ट भोनेगट एक अर्बपतिको घरमा पुगे। भोनेगटले भने, हेर, यो अर्बपतिसँग त तैँले जीवनभर लेखेर कमाएको भन्दा धेरै पैसा छ। हेलर मुस्कुराएर जवाफ दिए, सही हो, तर मसँग त्यो कुरा छ जुन उसँग छैन, इनफ भन्न सक्ने क्षमता। यसै कारण धेरै मानिस धनी भएर पनि असन्तुष्ट हुन्छन्। यस च्याप्टरको सन्देश, धनीपनको परिभाषा इनफ भन्न सक्ने बानीमा छ। अर्को कथा सुन्नुहोस्। च्याप्टर 4, कम्पाउन्डिङको चमत्कार। लेखकले वारेन बफेटको कथा सुनाउँछन्। बफेट अहिले संसारकै महान लगानीकर्ता हुन्, तर उनको सम्पत्तिको 80% भन्दा बढी 65 वर्षपछि मात्र बनेको हो। किन? किनभने उनले धेरै छिट्टै लगानी गर्न सुरु गरेर दशकौंसम्म धैर्य गरे। धेरै मानिस सोच्छन् बफेट धनी हुनु उनको लगानी कला हो, तर वास्तविक रहस्य कम्पाउन्डिङ, कम्पाउन्ड इन्ट्रेस्टको शक्ति हो। यस च्याप्टरको सन्देश, धन छिट्टै कमाउने होइन, लामो समयसम्म धैर्य गर्ने खेल हो। अर्को पाठमा जाउँ। च्याप्टर 5, धनी बन्नु भर्सेस धनी रहनु। लेखक भन्छन्, धनी बन्न जोखिम लिनुपर्छ, तर धनी रहन सावधानी चाहिन्छ। धेरै मानिसले धनी बन्ने तरिका खोज्छन्, तर धनी रहने तरिका बुझ्दैनन्। एउटा उदाहरण लिउँ। 2008 को आर्थिक सङ्कटमा धेरै करोडपति रातारात गरिब भए, किनभने उनीहरूले बचत नगरी अत्याधिक जोखिम लिएका थिए। तर जसले सुरक्षा जोगाए उनी अझ धनी बने। यस च्याप्टरको सन्देश, सम्पत्ति टिकाउने तरिका बनाउने भन्दा फरक हुन्छ। अब अर्को च्याप्टरमा जाउँ। नम्बर 6, टेल्स, एउटा ठुलो जित। मोर्गन हसेल भन्छन्, जीवनमा एउटा ठुलो सफलता कहिलेकाहीँ सबै असफलतामाथि भारी पर्छ। एउटा उदाहरण लिउँ। जेफ बेजोसको अमेजन.कमले फायरफोन, Pets.com, Amazon action जस्ता असफल प्रोजेक्टहरू देखियो। तर सन् 2006मा सुरु गरिएको अमेजन वेब सर्भिस AWS को सफलता हुँदा मात्र अमेजनको भविष्य सुरक्षित भयो। बेजोस भन्छन्, "If you double the number of experiments, you double your success." यस च्याप्टरको सन्देश हो, असङ्ख्य असफलताभन्दा एक ठुलो सफलता जीवन बदल्न पर्याप्त हुन्छ। अर्को पाठमा जाउँ।
नम्बर 7, स्वतन्त्रता, फ्रिडम। लेखक भन्छन्, पैसाको सबैभन्दा ठूलो मूल्य भनेको स्वतन्त्रता हो। उनी भन्छन्, तपाईँ बिहान उठ्दा आज दिनभर म आफ्नो तालिकामा बाँच्नेछु भन्न सक्नुभयो भने त्यो नै साँचो विलासिता हो। धेरै मानिससँग महँगो कार, ठूलो घर हुन्छ, तर उनीहरूलाई हप्तामा 6 दिन काम गर्न बाध्य पारिएको हुन्छ। अर्कोतर्फ सामान्य जीवनयापन गर्ने मानिससँग सानो स्वतन्त्रता हुन्छ, तर उनी आफै मालिक हुन्छन्। यस च्याप्टरको सन्देश, धनीपनको पराकाष्ठा भनेको समय र स्वतन्त्रता हो। अर्को कथा सुन्नुहोस्। नम्बर 8, कार विरोधाभास। धनी देखिनु र वास्तविक धनी हुनु फरक कुरा हो। एउटा उदाहरण लिउँ। महँगो कार चलाउँदा मानिसले तपाईँलाई होइन, कारलाई हेर्छ। महँगो कार देख्दा हामी भन्छौँ, मसँग यस्तो भए कस्तो हुन्थ्यो, तर कसैले भन्दैन, वाह मालिक कस्तो महान। यस कथाको सन्देश, धनी देखिन खोज्दा तपाईँले खोजेको सम्मान कहिले पाउनुहुन्न। अर्को पाठमा अगाडि बढौँ। नम्बर 9, देखिँदैन तर धन हो। रोनाल्ड रिड साधारण सुरक्षा गार्ड, पुरानो कार चढ्थे, सस्तो कपडा लगाउँथे, तर मृत्युपछि पत्ता लाग्यो उनले $8 मिलियन बचत गरेका रहेछन्। लेखकको सन्देश, धन भनेको खर्च गरेर देखाउने होइन, बचत गरेर सुरक्षित गर्ने हो। अर्को पाठमा जाउँ। नम्बर 10, बचत गर्नुहोस्। धेरै कमाइभन्दा बढी बचत दर महत्त्वपूर्ण छ। एउटा उदाहरण लिउँ। एक परिवार 1 लाख कमाउँछ र 95,000 खर्च गर्छ। अर्को परिवार 50,000 कमाउँछ र 20,000 बचत गर्छ। दीर्घकालमा दोस्रो परिवार सुरक्षित हुन्छ। यस पाठको सन्देश भनेको दीर्घकालमा बचत नै सुरक्षा दिन्छ, कमाइभन्दा बचतले भविष्य निर्माण गर्छ। नम्बर 11, तर्कसङ्गत भन्दा उचित। मोर्गन हसल भन्छन्, पैसा केवल सही गणितीय निर्णय गर्नु पर्याप्त छैन, कहिलेकाहीँ उचित निर्णयले नै जीवनलाई टिकाउ बनाउँछ। एउटा उदाहरण लिउँ। कसैले आर्थिक हिसाबले घाटा भए पनि घर किने, किन? किनभने उसलाई परिवारलाई सुरक्षित राख्नुपर्ने थियो। यस पाठको सन्देश हो, कहिलेकाहीँ तर्कसङ्गत भन्दा उचित निर्णय जीवनमा ठूलो मूल्य राख्छ। अब अर्को कथा सुन्नुहोस्। नम्बर 12, आश्चर्य। लेखक भन्छन्, जीवन र अर्थतन्त्रमा अप्रत्याशित घटनाहरू सधैँ हुन्छ। एउटा उदाहरण 2020 को लिउँ। 2020 को कोभिड महामारी कसैले अनुमान गरेन, तर यसले सम्पूर्ण विश्वको आर्थिक र सेयर बजारलाई परिवर्तन गर्यो। यस पाठको सन्देश, अप्रत्याशितका लागि सधैँ तयार रहनुहोस्। अर्को पाठ नम्बर 13, त्रुटिका लागि ठाउँ। इलन मस्कको उदाहरण पुस्तकमा छ। उनी भन्छन्, स्पेस एक्स र टेस्लामा हरेक परियोजनामा असफलताको सम्भावना राख्छौँ, त्यसैले हामीसँग ब्याकअप हुन्छ। यस पाठको सन्देश हो, हामी पनि पैसा र जीवनमा सुरक्षा मार्जिन राख्नुपर्छ। अर्को कथा नम्बर 14, तपाईँ बदलिनुहुन्छ। लेखक भन्छन्, आज तपाईँलाई जे चाहिन्छ भविष्यमा तपाईँले बदल्नुहुन्छ। 20 वर्षमा साहसिक सपनाको खोजी गर्ने मानिस 40 वर्षमा परिवारसँग स्थिर जीवन चाहन्छ। यस पाठको सन्देश हो, आफ्नो निर्णय दीर्घकालीन योजनासँग मेल खाँदैन भने चिन्ता नलिनुहोस्। नम्बर 15, निशुल्क केही छैन। लेखक भन्छन्, हर कुरा मूल्यसहित आउँछ। सेयर बजारमा नाफा चाहियो भने अस्थिरता सहनै पर्छ। जीवनमा पनि त्यस्तै, सफलता पाउन सङ्घर्ष र जोखिम अनिवार्य हुन्छ। यस पाठको सन्देश, जीवन र पैसामा केही पनि निशुल्क पाइँदैन। नम्बर 16, तपाईँ र म, हामी सबैको लक्ष्य फरक हुन्छ। डे ट्रेडर छिटो नाफा खोज्छ, लगानीकर्ता धैर्यपूर्वक दीर्घकालीन लगानी गर्छ। लेखक भन्छन्, अरूको निर्णय हेरेर होइन, आफ्नै लक्ष्य अनुसार निर्णय लिनुहोस्। यस पाठको सन्देश, तपाईँको वित्तीय रणनीति अरूको जीवनशैलीमा निर्भर हुनुहुँदैन। नम्बर 17, निराशावादको आकर्षण। समाचार सधैँ डुब्ने, घाटा हुने, सङ्कट आउने कुरा मात्र देखाउँछ। लेखक भन्छन्, निराशावादी शब्द तुरुन्तै वास्तविक जस्तो लाग्छ, तर दीर्घकालीन हिसाबले संसार र समाज बढिरहन्छ। यस पाठको सन्देश, आशावादी रहनु दीर्घकालीन सफलता र मानसिक शक्तिको कुञ्जी हो। नम्बर 18, जब तपाईँ जे पनि मान्नुहुन्छ। लोभले मानिसलाई ठगीमा फसाउँछ। छिटो धनी बनाउने योजना प्राय धोका हुन्छ। लेखक भन्छन्, जाँच बिना कुनै पनि आर्थिक अवसरमा भरोसा नगर्नुहोस्। यसको सन्देश हो, वित्तीय निर्णयमा सतर्कता र विवेक अनिवार्य छ। नम्बर 19, सबै सँगै।
धनको मनोविज्ञान केवल एक नियममा सीमित छैन। बचत, धैर्य, इनफ भन्न सक्ने क्षमता, आशावाद, यी सबै मिलेर जीवन बदल्छ। लेखक भन्छन्, यी सबै व्यवहार र सोचले तपाईँको वित्तीय भविष्य तय गर्छ। अन्तिम कथा नम्बर 20, स्वीकारोक्ति। अन्तिममा मोर्गन हसल भन्छन्, मैले पनि गल्तीहरू गरेँ, तर मैले सिकेको कुरा एउटै हो, बचत गर, धैर्य राख र इनफ भन। यस पाठको सन्देश, धनी बन्न पूर्ण हुन आवश्यक छैन, निरन्तर सिक्दै अघि बढ्नु नै सफलता हो। मित्रहरू, निष्कर्षमा भन्नुपर्दा पैसाको मनोविज्ञानले सिकाउँछ, पैसा अङ्कगणित होइन, व्यवहार हो। धनी बन्नु मात्र होइन, धनी रहन सक्नु ठुलो कुरा हो। इनफ भन्न सक्ने व्यक्ति नै साँचो धनी हो र सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँको समय र स्वतन्त्रता हो। याद राख्नुहोस्, पैसा कमाउने खेल अरूसँग होइन, आफ्नै मनोविज्ञानसँगको खेल हो। यदि तपाईँलाई भिडियो मन पर्यो भने सब्सक्राइब र लाइक गर्नुहोस्।